हेलो गाइज, फाइनली हामी यहाँ भित्र आइसकेको छौँ घुम्नको लागि। यो कुन ठाउँ हो दिदी?
के अरे, नामै बिर्सिसकेँ मैले।
यो दिदी र म यहाँ आइरहेछौँ है घुम्नको लागि।
Shivapuri National Park.
Shivapuri National पार्कमा आइसकेको छौँ हामी गाइज। यस्तो छ बाटो, बाटो यस्तो छ,
अहिले यता रहेछ, यता यो चाहिँ गाडीमा जान्छ त्यहाँ।
उता जाँदो रहेछ यो बाटो छ। यता दिदी छ मेरो। अनि गाइज तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा, बोबाल छ भन्ने सुनेको थिएँ मैले ठाउँ। हामी जाँदैछौँ पहिलोचोटि, सबैजना आउनु होला। तल चाहिँ गेट छ, यहाँदेखि यहाँ तल हो त्यो टिकट काट्ने पनि। त्यति यो बाटो यस्तो छ गाइज।
यहाँ टिकट
टिकट है, यो टिकट वानली 100 रुपियाँ है गाइज, 100 रुपियाँ वानली, एकजनाको 100 रुपियाँ।
नेप्लिज
हामी चाहिँ अहिले 11:55 यहाँबाट सुरु गरिरहेछौँ। अब हामी माथि कति बजी पुग्छौँ त्यो पनि भन्न चाहन्छौँ हामी तपाईँहरूलाई साथ। भन्न त्यति साह्रो भन्न त आउँदैन मलाई गाइज, त्यही पनि हल्का हल्का आउँछ। तपाईँहरूले सपोर्ट गर्नु पर्यो, त्यति हो मैले भने चाहिँ।
खै
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला।
यहाँ त खोलो आउँछ होला है, पानी पऱ्यो नि अहिले त।
मेरो भ्लगलाई को कोले हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्छ, सबले हेरेर।
आज हामी चाहिँ दिदी भाइ मात्र आएको है, मम्मी र भाइ चाहिँ घरमै बस्नु भएको छ। हामी चाहिँ आज दिदी भाइ मात्र आएको।
आज चाहिँ हामी दिदी भाइहरू मात्र है घुम्न आएको यहाँ। दामी छ अरे भन्ने सुनेको थिएँ, त्यही भएर हामी यता पनि आएको के गाइज। यस्तो छ, आमामामा यसलाई गाह्रो भयो हेर चाहिँ।
यसो त
यस्तो छ अनि सानो सानो हिँड्नै सक्दैन यसले, यस्तो लागेन, गाह्रो छ नि, उखालो छ गाइज चाहिँ। म पनि पहिलोचोटि हेरेँ है यो बाटो यस्तो। आज
बाटो चाहिँ राम्रो बनाइदिएको रहेछ है। पानी पर्ने बेला त यो बाटोमा त खोलो आउँछ होला, रुख सबै बगाएर ल्याउँछ होला।
खोला आउँछ होला नि। तर दामी छ है ठाउँ त, आनन्द के मजाको। रोड चाहिँ नि बाइक कहाँबाट लाग्छ नि त, बाइकहरू उता रोड हो।
उताबाट हो कि रोटो? रोटो हो कि रोटो?
हेलो गाइज, हामी यहाँ उखालोमा छौँ यार। यस्तो उखालोमा मरिन्छ के हो। ए माथि म चाहिँ यस्तो उखालो छ यो ठाउँ त गाइस, यस्तो उखालो ठाउँमा आइसकेको छु पहिलोचोटि म त। है हुब्ले सुन्न लाग्यो म त, गाह्रो छ गाइस। बाइकमा आउनु हो गाइस, तपाईँहरूको बाइकमा आउनुहोस्। म यस्तो बाटोमा आएर हिँड्नु परेको छ यार, यस्तो बाटोमा हिँड्नु परेको छ। यस्तो छ भिड मुनि, यस्तो भिड छ माथि हेर्नु, यस्तो छ गाइस। के तपाईँहरू आउन चाहनुहुन्छ यो ठाउँमा? बवाल छ यो ठाउँ, आमामा बवाल छ।
मेरो ब्याग बेरेर हिँडिरहेको छ, मलाई गाह्रो भएको कारणले उसले ब्याग बेरेको क्या। ऊ माथि छन् केही मान्छेहरू, म चाहिँ पछाडि छु। गाह्रो गाह्रो भइरहेको छ जङ्गल। हामी चाहिँ यहाँ तलबाट आएको। मेरो लट्ठी चाहिँ कति ठुलो छ है, बोलिरहेको छु म। एकदमै गाह्रो हुँदो रहेछ, उकालो रहेछ लास्टै। अलि नजिकै होला भनेर आएको, लास्टै उकालो रहेछ। यहाँ माथि छ मेरो भाइ चाहिँ, म चाहिँ यहाँ तल। गाह्रो छ गाइस, गाह्रो। ब्याग बेरे यहाँ।
ले गाइस, म त कस्तो गाह्रो भयो गाइस, पसिना आएर खत्तम भयो यार। सबैजना
चल्न रहेछ।
यस्तो गाह्रो हुँदैछ, मैले त सोचेको थिइनँ यस्तो गाह्रो हुन्छ भन्ने है। नसोचेको घटना घट्यो है गाइस। यस्तो पहिलोचोटि कतै पनि हिँडेको थिइनँ म यस्तोसम्म त, आज पहिलोचोटि यसरी हिँडिरहेको छु घुम्न गएको त।
तपाईँहरू बाइकमा आउनुहोस् गाइज, बाइकमा सही हुन्छ, नत्र तपाईँहरू त यार पसिनाले मान्छे खत्तम हुन्छ, यस्तो हालत हुन्छ। हालत फेरि यस्तो हालत होला दिदीको जस्तो हालत, लट्ठी लट्ठी गरेर
पनि भेटाएन मैले
यस्तो।
शीतल त शीतल रहेछ नि फेरि, रुखहरू शीतल छ, गाह्रो चाहिँ भयो कि गाह्रो।
शीतल त लास्ट शीतल हुँदो रहेछ, तर गाह्रो छ है आउन, लास्टै गाह्रो हुन्छ नि होइन।
हेलो गाइस, हामी चाहिँ अब पुग्नै आँटेका छौँ। भाइ चाहिँ पछाडि छ। यो अलि बाटो चाहिँ उ रहेछ कि सम्म रहेछ, अलि हिँड्न सजिलो भइरहेको छ। हेर्नुहोस् यहाँ पछाडि यहाँ जङ्गल यति ठुलो रहेछ। शीतल चाहिँ शीतल छ है, हिँड्न गाह्रो भए पनि अहिले माथि आइसकेपछि चाहिँ आनन्दको फिल भइरहेको छ कि। तेर्सो बाटो रहेछ माथि चाहिँ, तल तल चाहिँ उकालो रहेछ, यहाँ माथि चाहिँ सम्म रहेछ क्या। हेर्नुहोस् भाइ चाहिँ उता गइरह, अहिले चाहिँ सम्मको बाटो भएर ऊ अगाडि गइरहेको छ, नत्र चाहिँ अगाडि म गइरहेको थिएँ है। हेर्नुहोस् भाइ चाहिँ अहिलेसम्म बाटो पाएर होला अगाडि अगाडि हिँडिरहेछ, अलि छिटो हिँड्छु जस्तो गरिरहेछ। अझै तेर्सो बाटो पनि धेरै छ जस्तो लाग्यो हौ, उतासम्म रहेछ। भाइ जङ्गल कति ठुलो छ, अरे मान्छे आइरहन् कति धेरै आउँदो रहेछ नि धेरै मान्छेहरू।
फाइनली यहाँ आइसकेछौँ हामी गाइज। अब यति किलोमिटर छ, अझै योभन्दा बढी हिँड्नुपर्ने छ है गाइज। यहाँ आइसक्यौँ फाइनली। अब अझै कति हो कति टाढा छ हौ, टाढा टाढा गाइज। आइज है, म बिस्तारै हिँड्छु, कम्ता टाढो छैन गाइज। तपाईँहरू पनि आउनु होला, उहाँहरू पनि घुम्न आउनु भएको रहेछ गाइज। आमामा बबाल छ गाइज यो ठाउँमा, तपाईँहरू नबिर्सिनु होला, सबैजना आउनु होला भन्न चाहन्छु सबैजनालाई गाइज। हेलो हेलो, बिस्तारै। कति घन्टा छ?
2 घन्टा लाग्छ।
2 घन्टा। ल 2 घन्टा छ अरे गाइज अझै। ल 2 घन्टा छ अरे अझै गाइज। म भर्खर आधा आएको, 2 घन्टा रहेछ गाइज अझै। म त हिँड्नै सक्दैन हौ गाइज। अब फाइनली गाइज हामी यहाँ 3 किलोमिटरमा आइसकेछौँ। यस्तो बवाल छ गाइज, हेर्नु गाइज यस्तो छ ठाउँ। फाइनली आइसक्यौँ है हामीहरू 3 किलोमिटर। मामा
सानो सानो 4 बजी फर्किआउनुपर्छ
3 किलोमिटर आयौँ नि भर्खर हामी,
अहिले 3 मिनट।
तर बवाल छ यो डाँडा।
त्यति तल रहेछ त यो त, कति एक्लो उठ्ने त कति
यो ऊ यो बारी डाँडाभन्दा माथि हो क्या, स्वयम्भू होइन त्यो बारी,
हो र
स्वयम्भू होइन,
होइन?
स्वयम्भू जस्तो त। अझै 3 किलोमिटर भर्खर आइसक्यौँ, 3 किलोमिटर होला यो पक्का गाइज।
अनि के अरे कति बज्यो? 11 बजी 55 भनेपछि 12 1 2 घन्टा भयो हामी आएको।
यहाँको 2 घन्टा भइसक्यो है।
आधी घन्टामा पुग्छौँ होला क्या अब।
अब हामी आधी घन्टामा पुग्न सक्छौँ है। यस्तो जङ्गल छ, बाघ भालु त बबाल छन् क्या हो यहाँ त, बाघ भालु यहाँ पाउँछ है गाइजहरू। यस्तो बवाल ठाउँ छ। बल्ल बल्ल अहिले शान्त भयो मनलाई शान्त पाएको छु म यहाँ पुगेर,
अलि तेर्सो तेर्सो रहेछ जस्तो। मलाई शान्त भयो कि पाछु
मनलाई शान्त भएको छ यहाँ पुगेर। यस्तो थियो तल त गाह्रो, म त आमामामा कम त गाह्रो छ। अब फेरि गाह्रो भयो,
फेरि
फेरि उकालोमा गाह्रो भइसक्यो अब त। फाइनल्ली गाइज हामी पुगिसक्यौँ, लगभग 3 घन्टापछि हामी यहाँ फाइनल्ली पुगिसकेका छौँ।
3 घन्टा लाग्यो।
यति गाह्रो भयो गाइज भन्ने साध्यै छैन नि यहाँ। यहाँ घामले यस्तो भइसक्यो म हेर्नु, पसिना आएर, पानी त मैले पिउँछु होला पसिना आएर, लास्टै गाह्रो गाइज।
यस्तो यति टाढा त आएको थिएन कि, 1.5 घन्टा जति लाग्छ जस्तो लाग्ने मलाई बढीमा।
यस्तो छ टाढा, होइन दाइ? उकालो छ नि, यता पनि पसिनाले यहाँ एक पानी त तल राखिरहनु भएको अरे, पसिनाको पानी।
किन? मोटो मान्छेहरू घट्नुहुन्छ 1-2 केजी।
अँ।
यहाँ आएर।
मोटो मान्छे आउनुपर्छ।
पुग्यो।
फाइनल्ली आइसक्यो।
मन्दिर रहेछ माथि।
मन्दिर हो?
रहेछ त।
ए मन्दिर रहेछ खासमा, गुम्बा हो। फाइनली हामी यहाँ पुगिसक्यौँ है। हामी कति बजे पुग्यौँ भन त घरि दे। अँ, कति बज्यो? 1:30। 1 बजे कति? 35 36। गाइस हामी 11:05मा, 11:05 55 हो, 11:55 हिँडेको मान्छे, 11:55 हिँडेको, 1:36मा यहाँ पुगिसकेका छौँ फाइनल्ली। तपाईँहरू हेर्नु, आमामामा काठमाडौँ कस्तो बवाल देखिँदैछ है, काठमाडौँ देखिँदैछ यहाँ। ल आमामामा गाइस खतरा देख्नेछ है, सब देखिनेछ, सब देखिन्छ है। काठमाडौँ बजार खतरा देख्नेछ है। आमामा मान्छेहरू यस्तो बवाल आउँदो रहेछन्। कहाँ सानो देखिन्छ है, सानो देखिन्छ यहाँ। ना धरेर यस्तो पनि छ है गाइस। म माथि चढ्दैछु, माथि यसरी चढ्ने हो, यसरी चढ्ने। अनि आमा माथि यस्तो चढेर टक्क जाने है गाइस। माथि चढ्यो भने बबाल देखिन्छ, यसरी चढ्ने हो। अनि के छ यहाँ माथि? आमामा यहाँ त अँध्यारो रहेछ क्या। यहाँबाट काठमाडौँ बजार देखिन्छ गाइस, सहर, काठमाडौँ सहर बबाल देखिन्छ नि। सबैजना गाइस, सबैजना आउनुहोस् यहाँ यो ठाउँमा। के दामी देखिरहेछ है दिदी, खतरा है, सब देखिँदैछ है। आमामामा सब देखिँदो रहेछ है गाइस, सब देखिन्छ यहाँ, सब देखिन्छ।
आँखाले कहाँसम्म भ्याउँदो रहेछ?
तेरो आँखाले कहाँसम्म भ्याउँछ दिदी?
हेर कि यहाँ छ हामी अस्ति गएको मन्दिर।
कहाँ? ए नजिक रहेछ।
त्यहाँभन्दा पनि कति अग्लो हुन्छ।
हामी त पुरै सहर माथामा चढेको छौँ क्या हामी, सहर माथा यो त्यसको 150।
भिडियो गर्नु ल, मेरो त मोबाइलै भइहाल्यो। छ्या, मलाई त तर डर लाग्यो।
आमामामा हेर हेर यस्तो छ यहाँ हालत, माथि यस्तो छ आकाश पनि। आमामा गाइस यस्तो छ हालत, हालत खराब छ है गाइस। के के पाउँछ यहाँ? ल हिँडौँ यहाँ जाऊँ, यता यता जाउँ जाउँ। हाम्रो मालिक, हे मालिक, हाम्रो तिनजना मालिक यहाँ हुनुहुन्छ होइन। ए यहाँ सेम यहाँ जुम्ल्याहरू छन्, यहाँ जुम्ला दिदी बहिनीहरू छन् यहाँ। यता दिदी यो के रहेछ? यो के रहेछ दिदी? यो के रहेछ खै? यो यस्तो के छ यो खै? गौतम बुद्धको मूर्ति त्यहाँ रहेछ, गौतम बुद्धको मूर्ति। अनि यस्तो दामी छ ठाउँ है। यहाँबाट कहाँ जान्छ? ल, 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 ल। पानी पर्न लाग्यो दिदी? कहाँ? यता देखिन्छ?
पानी पर्यो गाइस, पानी पर्यो, पानी पनि पर्न लागेको छ यहाँ त। पानी हेर्नु, पानी पनि पर्न लाग्यो। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति छ, यो भित्र गौतम बुद्धको मूर्ति पनि छ है। यहाँ राम्रा राम्रा केटीहरू पनि छन्। काठमाडौँ भ्याली पनि देखिन्छ है गाइस। यहाँ दाइहरू हुनुहुन्छ यता, अनि राम्रो राम्रो गर्ल्सहरू पनि छन् है यतातिर गाइस।
आर्मीको
आमा हामी ऊ तलबाट आएको यार, त्यहाँदेखि आएको गाइस। हामी त्यहाँदेखि आएको, यहाँ त्यहाँबाट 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 यहाँ पुगेको हामी। 3 घन्टा लाग्यो, हामी 3 घन्टामा यहाँ पुगेको। त्यहाँ होइन हो, हामी ऊ यता भयो है, त्यहाँ हो पारीबाट आएको गाइस।
पारी हामी
हामी त्यहाँ आउँदै त्यहाँबाट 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 त्यहाँ त्यहाँ आएको गाइस।
अरू त 1 घन्टामा पुग्यो अरे भने।
हामी 3 घन्टा पुगेको के हो हामी त।
उहाँ तलबाट यहाँ आउँदा 3 घन्टा लाग्यो।
खै
होला होला।
खै हामी 11:55मा हिँडेको, हामी 11:55 हिँडेको, हामी 11:55 हिँडेको, यहाँ 1 बजेर कति 1:36मा भने कति भयो?
36 37मा
11, 12, 1, 2.5 घन्टा भयो।
2.5 घन्टा पुगेछौँ है हामी। त्यसपछि हामी धन्य धन्यको 3 घन्टा भयो लाग्यो। आइज दिदी यता आइज, आगे आइज। ना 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 भन्नुहुन्थ्यो। चोकतिर चोकतिर गाइज, चोकतिर पनि जाने भन्थ्यो।
अब त्यो जङ्गलतिर पनि हेरौँ न।
कहाँ हामी त्यता गएनौँ र? गएनौँ हामी त्यतातिर। हामी कहाँ गयौँ त अघि? हेर यहाँ जुम्ला दिदी बहिनीहरू छन् यहाँ। के छ हौ जुम्ला दिदी बहिनीहरू? यता बाटो कहाँ जानु रहेछ? जाऊँ तलतिर, ऊ त्यहाँतिर जाने होइन? जाने हो? अनि
त्यहाँ
जान जान तल उतातिर कस्तो राम्रो ठाउँ छ।
के छ र?
त्यस्तो त केही छैन, बस्ने ठाउँ छ अनि भ्यू राम्रो छ।
ए जाऊँ जाने जाने
नजाऊँ त, ऊ तल्लोबाट जानु पऱ्यो।
त्यहाँ पनि बवाल छ भने सुनेको थिएँ, यता जाऊँ न। यता के छ? जङ्गल जङ्गल। यहाँ राम्रो राम्रो मान्छे पनि छन् है, कोही कोहीहरू, कोही कोही। यता के छ? म सर घुमेर आउँछु है दिदी। गाइस यहाँ चाहिँ म चाहिँ बाटोमा यहाँ अब घुम्छु एकचोटि सर लाएर, जङ्गल जङ्गल सर लाएर कता हो ठाउँ ठाउँ ठाउँमा घुमिरहेको छु। घुम्नु पर्यो गाइस, हामी घुम्न आएको मान्छे घुम्नुपर्छ भन्ने हो मेरो होइन। घुम्ने हो हामी त टक्क लाएर सबैजना आउनु है गाइस। यो ठाउँमा बबाल बबाल छ, बाइकहरू पनि आउँछ, कारहरू पनि आउन सक्छ। बाटो राम्रो छ, यस्तो दामी छ, पिकनिक पनि हुन्छ यहाँ। अनि यतातिर गाइस लगभग हामी 2.5 घन्टामा यहाँ पुगेछौँ, 2.5 घन्टामा यहाँ पुगेछौँ गाइस। केही छैन, अब हामी 2.5 घन्टा पुगे पनि अब जेस रमाइलो भइरहेको छ, रमाइलो गर्नुपर्छ भन्ने हो मेरो विचार चाहिँ। सबैजना आउनु होला यो ठाउँमा, यो बबाल ठाउँ छ होइन। तपाईँहरू जस्तो सक्दो जति सक्दो तपाईँहरू आउनु होला। पानी परिसक्यो गाइस, यो पानी पनि यहाँ एकदम पर्छ होला, बर्खाको टाइम छ यो, बर्खा टाइममा होइन, बर्खाको टाइम हो। तपाईँहरू अलि मिलाएर आउनु होला, पानीले फेरि भिजाउला, त्यही भएर बर्खाको टाइममा ठ्याक्कै मिलाएर आउनु होला भन्न चाहन्छु सबैजनालाई।
पानी पर्न आइसक्यो।
पानी यस्तो परिसकेको छ गाइस, मेरो आइफोन बिग्रिसक्यो, अब बिग्रिन लाग्छ पछि म।
आकाश एकदम राम्रो छ कि अहिले हावा लागिरहेको छ। अगाडि जति आउँदाखेरि हामीलाई गाह्रो भइरहेको थियो नि, त्यति रमाइलो भइरहेको छ अहिले चाहिँ, शीतल भइरहेको छ। अगाडि आउँदा चाहिँ यस्तो पसिना आइरहेको थियो, गर्मी धेरै भएर। ऊ त्यहाँ तलबाट हो नि त हामी आएको, तलबाट यहाँ आउँदा चाहिँ निकै गाह्रो भयो कि 2.5 घन्टा जति, 2.75 घन्टा लाग्यो हामीलाई यहाँ आउनु। एकदम मान्छे हुँदो रहेछन् क्या, हुँदैनन् होला जस्तो लागिरहेको थियो पहिला तलबाट सुरु गर्दाखेरि, हाम्रो पैदल यात्रा सुरु गर्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ धेरै हुँदो रहेछन् मान्छेहरू चाहिँ। बायु पिरा के के उसमा छ त्यो चाहिँ।
हेलो, भ्लग बनायो दिदी? यहाँले नि यहीँ छ, खिच्दै आयो क्या।
अब चाहिँ म जान्छु माथितिर। तल मान्छे बसिरहेको छन्। टाउको दुखिसक्यो अहिले त, हावाले बढी हावा चलेर टाउको दुखिरह्यो।
हाम्रो दिदी यता हुनुहुन्छ है, यता हुनुहुन्छ हाम्रो सिस्टर म्यामहरू हुनुहुन्छ यता, फोटो भइरहेछ है यता। हजुरहरूको नाम के हो भन्नु पर्यो? के छ, ठिक छ? उहाँहरू हुनुहुन्छ है, राम्रो राम्रो हुनुहुन्छ उहाँहरू। यता हाम्रो दिदी हुनुहुन्छ। म चाहिँ यहाँ कालै कालो छु, यता देखिरहेको छु। अनि बादलको बिचमा हामी, बादलहरू आइरहेको छ। अनि के छ दिदी आजको?
ठिक छ। अहिले शीतल भयो है, अगाडि आउँदा कति गर्मी भइरहेको थियो, पसिना आइरहेको थियो। अहिले चाहिँ हावा पनि लागिरहेको छ।
पसिना
कति राम्रो छ हेर्नुहोस् पछाडि इन्भाइरोमेन्ट यहाँको।
पारे होइन, त्यहाँ कस्तो बवाल बादल पुरै गइरहेको कि, दान भइरहेको कि, एकछिन बादल लाग्ने बवाल छ है।
एकछिनमै बादल लाग्यो, एकछिनमै तातो भयो।
ल गाइस, अब हामी यहाँदेखि अब घर जान लागेको, अब हामी घरतिर लाग्ने विचारमा छौँ। अनि यता हुनुहुन्छ उहाँहरू, टिकटक बनाउनु भइरहेछ है, टिकटक भइरहेछ उहाँहरूको। हेलो गाइस, फाइनली हामी यहाँबाट फर्किसकेछौँ। अब हामी घर जाँदैछौँ अब हाउसमा, मेरो घरमा। अब सबैजनाले होइन अन्तिमसम्म हेर्नु होला मेरो भ्लग पनि। अब म हिँड्दै जाँदैछु अब बाटोमा है। यहाँ 2.5 घन्टा यहाँ 3 घन्टा चाहिँ हामी यहाँ माथि बस्यौँ, चिसो हावा खायौँ, टिकटक बनायौँ, भिडियो बनायौँ, फोटो खिच्यौँ। तर यस्तो बवाल छ गाइस, सबैजना आउनु होला है, त्यही भन्न चाहन्छु, अरू त के भन्नु र है।